ल गाइज यस्तो छ है पारा रोमानियामा चाहिँ हाम्रो चामल बोकाइ होइन, अब खानै पऱ्यो, खानको लागि के गर्नु है। अब यहाँनिरबाट चामल लाँदैछ हामी लिडलबाट चाहिँ। नेपालीहरूले फेरि राइस नै खाने, अब जन्मजात है, अब खाएर आएको कुरा चाहिहाल्यो। अनि यो पनि लाने भयो हामी।
मसला
अनि चना होइन केरा लैजाउँ है, केरा लैजाउँ न, केरा कता छ केरा
दाल बोडी लाने
होइन, होममेड वाइन हो। अब यो एउटा लैजाउँ भन्ने हाम्रो कुरा भयो होइन। यहाँनिर यस्तो छ, यो रेड त होला, यो चाहिँ ठिक हुन्छ होला, अस्ति लगेको हामीले होइन है।
12 रुपियाँ लिटर।
ए रेड बुल पनि चेस गरेर लास्टमा अब खाएर हिँड्ने भयो हामी चाहिँ यहाँबाट। ल गाइज, हेलो हाई गाइज, नमस्ते, welcome back to my vlog. यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ मेरो भ्लग कोठाबाट सुरु हुँदैछ। आज चाहिँ यहाँ खानेकुराहरू किन्न सपिङ गर्न जानुपर्ने भाइहरूसँग होइन, ओभरतिर जानुपर्ने छ, काङ्ग्रेसतिर जानुपर्ने छ। सबैलाई welcome छ मेरो भ्लगमा है। हाई गरौँ, हेलो गरौँ त। ल ल सुरु भयो आजको भ्लग चाहिँ।
हेलो हाई हेलो गाइस,
एकजना भाइ चाहिँ यहाँभित्र क्यारिफरमा पस्नु भएको छ, त्यही भएर हामी यहाँ पर्खिँदैछौँ होइन। घाम ताप्दैछौँ, घाम त लागेको छ तर एकदम चिसो छ क्या, एकदमै चिसो छ। घाम त लागेको छ यस्तो होइन, तर एकदम चिसो चाहिँ चिसो छ एकदमै। हात चाहिँ एकदम मेरो भ्लग बनाउँदाखेरि एकदम हात पुरा चिसो भइरहेको छ यहाँनिर, यस्तो चिसो छ कि यस्तो बाक्लो लुगा लगाएर हिँड्दा पनि जाडै भइरहेछ है। अब ओभर जानुपर्ने छ आज किनमेल गर्नलाई होइन, सबै कुरा सिद्धिरहेछ। सो हामी जाँदैछौँ। भाइहरू यहाँ हुनुहुन्छ, एकछिन यहाँ क्यारिफरमा छिर्नु भएको छ एकजना भाइ, त्यही भएर पर्खेको है। साथीहरू हामी चाहिँ ओभर आइपुग्यौँ है अहिले होइन, यही ठाउँमा हो साथीहरू है। अस्ति नै मेरो पैसा झिकिदिएको यही ठाउँ हो होइन। यहाँ चाहिँ सतर्क हुनु होला, यो ओभरमा आउनै पर्छ हामी नेपालीहरू चाहिँ। अब यहाँनिर एसियन फुडहरू पाइन्छ होइन, मरमसलाहरू, सो अब आउनै परिहाल्छ। र यो
तरकारी मसला दाल चामल किन्ने ठाउँ यही हो होइन, लुट्ने ठाउँ पनि यही हो।
किन्ने ठाउँ यही हो सबै, त्यही भएर लुट्ने ठाउँ पनि यही हो। एकदम सतर्क हुनु होला। यहाँनिर चाहिँ पुरै फरेनर हुँ भन्दै आएर पैसा हेर्न खोजेर चाहिँ पुरै झिकिदिन्छ तपाईँहरूलाई चाहिँ फक्याएर है। साथीहरू ओभर बजार चाहिँ यस्तो छ है। यहाँनिर तपाईँहरूले अलिअलि भिडियोहरू हेर्नु भएकै छ, फाटाफुट्टा मेरो भिडियोहरूमा देखाइरहेको हुन्छु होइन।
अचारहरू लिएर जान्छ छैन।
हामी ओभरभित्र छिरिसकेका छौँ है, अब यहाँबाट जाँदैछौँ। यहाँ चाहिँ मरमसलाहरू विशेष चाहिएको छ हामीलाई चाहिँ। अब एसियन मान्छे एसियन स्वाद चाहियो, मरमसला चाहियो होइन, जिराहरू, दालहरू, मसलाहरू। सो जाँदैछौँ गाइज, यस्तो छ। हजुर के हो
भुइँकटर लिएर जानुपर्छ अहिले खाने।
भुइँकटर अहिले आउँदा फर्किँदा किनौँ न त। ल ल गाइज, हामी चाहिँ फाइनल्ली मरमसला पाउने ठाउँ आइपुग्यौँ है। यहीँ हो, यहाँ एसियन मसलाहरू पाउँछ होइन। यहाँबाट पहिला पनि किनेर लगेको थियो, फेरि यहाँ आउँदैछौँ हामी चाहिँ। अब यहाँनिर यस्तो छ पाउने मरमसलाहरू, सब नेपाली स्वादको छन् यहाँनिर। चामलहरू है यस्तो यस्तो पाउँछ यहाँनिर गाइज, दालहरू। त्यही भएर चाहिँ यहाँको हामी चाहिँ होइन यहाँबाट किनमेल गरेर जाने। सब यहाँ प्रायः जसो एसियनहरू नै छौँ हामी किनमेल गर्ने।
खोर्सानी लाने होइन, खोर्सानी छैन होइन, छ क्यारे।
खोर्सानी, खोर्सानी छ, के लैजाउँ?
दाल मसला लैजाउँ,
दाल, मसुरा, अचारहरू के के लाने ल?
प्लास्टिक ल्याउनु, त्यो किलो हालिदिनु।
प्लास्टिक यो ल, यो भाइले चाहिँ अब दाल हाल्दैछ। ए त्यो त मसुरा है, न्युट्रला ल हाल न यसमा। यस्तो यस्तो छ सामानहरू गाइज यहाँनिर। हाम्रो यहाँ ग्रुपै छ किन्ने होइन, यस्तो छ।
यो नि त बिरयानी खान्छ।
हजुर यो ए
आज हामी सपिङ गर्नु गाइस।
सब यस्तो छ यहाँनिर चामल चनाहरू होइन, यो दालहरू के हुन्छ होला त्यो भएको।
दाल यहाँ रहेछ त, यो ठुलो लाने हो त्यो दाल।
ए यस्तो छ है। ल यो खालको लैजाउँ नि त, अस्ति डोलो लगेको थियो है पाकेन।
हाल न
यो खालको ल लैजाउँ यो
सबैजना मोमो लाने।
डोलो। ल तिमी के लाने है? सानो लैजाउ न चना। ल गाइज यस्तो छ है, न्युट्रल है गाइज।
अब यो पनि लाने भयो हामी। अनि चना होइन, केराउ लैजाउँ है, केराउ लैजाउँ न। केराउ कता छ? केराउ
बोडी लाने कि
बोडी पनि लगेर राखौँ अलिअलि है। बोडी पनि लग, यो लैजाउँ।
कहिले बोडी कहिले चना एक एक किलो।
त्यो हो, त्यो भएन, यो फुल चलायो। ठुलो छ यो सानो।
तिमी चना लाने होइन। यतातिर यस्तो छ है। अब यी खोर्सानीको धुलो, मसलाहरू होइन, बेसारहरू यस्तो पाइन्छ है गाइज रोमानियामा। यहाँनिर यस्तो छ जिराहरू, सब एसियन आइटमको मरमसलाहरू पाइन्छ यहाँ चाहिँ। त्यही भएर हामी यहाँ आएको होइन। यस्तो छ। वाइवाई पनि रहेछ यहाँनिर गाइज, वाइवाईहरू पनि यस्तो छ है, करेन्टहरू होइन, सब एसियन आइटमहरू छ गाइज है यहाँनिर। र हाम्रो लाने सामानहरू चाहिँ यहाँ रेडी भइसक्यो।
कालो दाल रातो दाल लाने नलाने?
रातो दाल अस्तिको छ होइन,
अस्ति छ होला।
अचार यहाँ छ है,
यो के हो? चिल्ली सस रहेछ।
ससहरू। हाम्रो चाहिँ यति भयो सपिङ यहाँनिर।
दालमा तड्का
यस्तो छ गाइज।
जिरा थोरै भएको के हाल्नु
हाल्न
जिरा छ होइन हाम्रो?
पाउडर चाहियो नि, यो गेडा भयो क्या।
हजुर ए अँ यो वाला चाहिँ लैजाउँ नि त, यो वाला चाहिँ छैन क्या, यो वाला हाल्नु न, यो वाला चाहिँ छैन। ल किन झोलाबाट अर्को झोलामा सार्दैछौँ हामी चाहिँ। यहाँ फेरि अर्को चामल किन्नुपर्ने छ है त्यो झोलामा चाहिँ होइन।
त्यो प्लास्टिकभित्र चाहिँ हाल न।
अनि ए त्यो प्लास्टिकमा हालेर गरौँ त।
हे
यस्तो छ गाइज है। अब हामी चाहिँ यहाँ लगभग यहाँको सपिङ चाहिँ गरिसक्यौँ होइन, मरमसलाहरू। अब फेरि अर्को ठाउँ जाँदैछौँ हामी। मटनको लाइनमा जाँदैछौँ। यहाँनिर मटन छ होइन। अब मटन यहाँ यसो हेरेर किनेर जान्छौँ। यो सबै मिटको लाइन हो गाइज यो चाहिँ। यहाँनिर मिटै मिट पाउँछ होइन, यस्तो छ। अनि अब यहाँबाट यहाँ त यहाँ पाउँछ होला भाइ।
यहाँ त
यहाँ हेरेर अस्ति नै ऊ पनि थियो है। हो ए यहाँ हो क्या र, को काभ्रे यहाँ हो, काभ्रा यहाँ पाउँछ, यही पाउँछ, यही हो, यहाँ पाउँछ, यही हो मटन पाउने ठाउँ चाहिँ है। यहाँ लाइन छ यहाँनिर पुरै। यस्तो छ है गाइज, यहाँनिर मटनको सबै आइटमहरू हो यो होइन। यहाँ हामी किन्न लाग्दैछौँ।
के लाने? गर्दन लाने के लाने?
यही लैजाउँ न, यो तलको चाहिँ भेजिटेबल्सको बजार हो गाइज है। यहाँ हामी जाँदैछौँ होइन। यहाँनिर ए यहाँ खोर्सानी पनि किन्यो। अब यहाँ यसो लसुन ससुन किनेर अदुवा किनेर हामी फर्किने हो गाइज। यस्तो छ। यो चाहिँ सब वाइनको लाइन है गाइज। यहाँ रेडिमेड है, आफैले बनाएको यहाँ रोमानियनहरूले नै होइन, होममेड वाइन हो। अब यो एउटा लैजाउँ भन्ने हाम्रो कुरा भयो होइन। यहाँनिर यस्तो छ। यो रेड त होला, यो चाहिँ ठिक हुन्छ होला, अस्ति लगेको हामीले होइन है।
12 रुपियाँ लिटर।
यही लैजाउँ ल, यो लाने कुरा भयो गाइज। सस बेलुका होइन यसो तताएर दिने हो। यहाँनिर यो एकदम राम्रो छ क्या जाडोमा। ब्रावास्ता
अस्त एउटै हो नि यो? एउटै हो।
कति पर्ने एउटालाई?
वाइन पनि किन्यो है यहाँको। अब हामी जाँदैछौँ, जाउँ। के हो तिमी त नाच्न थाल्यौ त अनि। यस्तो छ है गाइज यहाँको। ल जाउँ, let's go guys है। अब हामी यहाँबाट टोली मुभ। अब नेक्स्ट लोकेसनमा हामी फेरि अन्य चिजहरू पनि किन्नुपर्ने छ आज है, त्यहाँ जाँदैछौँ गाइज। हामी चाहिँ फर्क्यौँ है। अब यहाँबाट लगभग यहाँको सपिङ सक्यो होइन। एउटा बकेट पनि किने, टोइलेटमा चाहिँ पानी सानी राख्ने पुस्ने एउटा बकेट चाहिएको थियो, यो पनि किन्यो। अब यहाँबाट फर्किँदैछौँ हाम्रो टोली चाहिँ। अब क्राङ्गासी जाँदैछौँ हामी। यहाँ चाहिँ म्युजिक बजार एकजना लेडीले चाहिँ बसिरहनु भएको छ है, यस्तो मिठो। हामी चाहिँ मेट्रो पर्खिरहेको छौँ है। अब यहाँ मेट्रो आए पछाडि फाप स्टेसनमा चाहिँ हामी झर्छौँ होइन। ल गाइज मेट्रो पनि आयो। अब हामी मेट्रो चढेर जान्छौँ क्राङ्गासी। ल जाउँ, ल लागौँ लागौँ भाइहरू। ल गाइज है, अब मेट्रो चढेर हामी लाग्यौँ क्राङ्गासीतर्फ होइन। बसौँ ल साथीहरू, हामी मेट्रोबाट निस्केर अहिले लिडर मार्केट जाँदैछौँ होइन। अब त्यहाँ गएर यसो चामलहरू किनेर हामी फर्किन्छौँ होइन। अब यहाँ पर छ लिडर मार्केट चाहिँ। अब यहाँ पनि सानो काम छ होइन किनमेल, त्यस पछाडि हामी रुम फर्किन्छौँ। जाँदैछौँ गाई जाने। एकदम चिसो छ है एकदमै, तर पनि के गर्नु, जानु परिहाल्यो, आफूलाई खानु परेपछि सपिङ गर्नु पऱ्यो होइन। अब विशेष त चामलै सकिरहेको छ यहाँनिर। अब हामी आज तिनजनाको छुट्टीसँगै परेकोले गर्दाखेरि आज सब किनमेलहरू यसो गरौँ भनेर आएको छौँ होइन।
ए प्लाजामा गएको
लिडल आइपुग्यो, यहीँ हो गाइज मार्केट। अब यहाँ सामान किन्छौँ एकछिन अनि जान्छौँ। यस्तो छ लिडलको मार्केट चाहिँ। हामी यहाँनिर सपिङ गर्न आइरहेको हुन्छौँ होइन। आज विशेष गरी चामल किन्नको लागि आएको यहाँनिर, मरमसला ओभरमा किन्यो। अब लिडलभित्रको मार्केट चाहिँ यस्तो छ। यहाँनिर चामल छ, हामीले लाने चामल चाहिँ यहाँनिर छ।
प्याज आलु लाने है चामल यो
यही हो है
यो होइन,
गाइज, हामीले लाने चामल चाहिँ यही हो होइन।
हो यो झ्याप्पै बोक्नु यो पाउँदो रहेछ। यो चाहिँ यो चाहिँ लैजाऊ
बासमती यो हो हामीले लाने एउटा होइन। अनि यो हो एउटा त्यो हो है।
त्यो फुटेको नहाल न, नफुटेको चाहिँ हाल न। अस्ति पाएन यार यो चामल, यार
त्यो कतिवटा छ पकेटमा भाइ? हौ त एक पकेट 10वटा हौ त, एउटा 10वटा हालौँ त।
2 4 6 8 10।
त्यो फुटेको रहेछ
त्यस पछाडि यो हाल्नु, यो सकिएको छ कि छ भित्र रहेछ नि।
यो कसरी पिसको छ? 5 रुपियाँ है कसरी?
त्यो हाल न झ्याप्पै एउटा 10वटा पकेट।
आएको त देखाइ न।
यहाँनिर छ गाइज बासमती चामल। यता भेजिटेबलको लाइन छ होइन। अब यहाँ किनमेल गरेर हामी जान्छौँ यहाँबाट। त्यहाँ उठाउँदै हुन्छ भाइहरूले। यो 10वटा ल यो भयो भयो के। अब लगभग लगभग हामीलाई
अरू के?
यतिले अलिक दिन पुग्छ होइन।
प्याज हो
नेपालीहरूलाई अब खानै खानुपर्छ गाइज है, के गर्ने, गाह्रो छ,
कि चामल अरू लौ?
भात खाए जस्तो हुँदैन। हजुर एकैचोटि बोक्न सकिँदैन नि त धेरै, केमा लानु, झोला पनि त छैन है, ठुलो झोला।
चामल अरू लौ है। झोलाले 2 4 6 8 10वटा, 2 4 6 8 10वटा,
यति लैजाउँ न अहिलेलाई। अब अरू के के लानुपर्ने छ?
5वटा थपौँ बरु।
हजुर 5वटा थपौँ
अब 5वटा थपौँ।
यो राइस अडिलो हुन्छ कि यो भन्ने त्यो
ल। यहाँनिर आलु पनि हाल्यो विशेष गरी। अब के लानु?
यो त्यसै
दाइ प्याज अलिकति हाल्नुपर्छ,
प्याज अलिकति हालौँ न त, प्याज।
प्याज हाल्नु 1 किलो सर।
यो
दाइ
प्याज
चामल चाहिँ साँच्चै राम्रो
प्रवेश दाइ प्याज 1 किलो हाल्नु।
चामल।
अब लैजाउँ न त ठ्याक्कै। अब चामल चाहिँ लगभग एक महिनै पुग्ने जति लग्यो होइन। अब यति भए ढुक्क हुन्छ गाइज है। अब यहाँनिर प्याज हेरौँ अनि जाउँ।
यो कति रहेछ बोराको?
हजुर
यो चाहिँ
यो आलु
यहाँ छ त नि, त्यो होइन, त्यो 12 त्यो
अघिको यही लगाएको होइन,
त्यो छुट्टै छुट्टै
योलाई नौको हो र
कुन चाहिँ यो तल यो राम्रो चाहिँ
कात्रो
कार्थबी रोसी 17 18।
17 5 किलो हो नि त।
यो 5 केजी 17 होला। यो
यो कतिको?
यो 13 14को हो क्या, त्यही भएर
सामानहरू है गाइस, आजको सामानहरू चाहिँ यस्तै हो किनमेल होइन हाम्रो होइन। यो इनर्जी ड्रिङ्क्स पनि यहाँनिर 4वटा हालियो। ल आजको सपिङ अब यहाँ बिलिङ गर्न बाँकी छ। ओके गाइस जाउँ ल हाम्रो किनमेल आजको सपिङ। अब यो यहाँ अगाडि लाइनमा राख्नु पर्यो।
ए तपाईँको हिसाब
अब एक महिनालाई पुग्ने चामल लग्यो हाम्रो चाहिँ। अब यहाँ प्याक गर्ने कुरा हुँदैछ झोलामा होइन साथीहरू। अब आजको मेसको एक महिनाको लागि नै किने अब झ्याप्पै चामल सामल अब मिलाएर हाम्रो चाहिँ ग्रुपमा खाने गर्छौँ होइन साथीहरू है। ल
हाल्यो।
यस्तै छ आजको किनमेल चाहिँ गाइस। ल ल ल हालौँ त मिलाएर
त्यो चिनी चाहिँ हाल त ल।
त्यहाँनिर अलिकति झोलामा हालौँ, त्यसो गरौँ है त। रेडबुल पनि चेस गरेर लास्टमा अब खाएर हिँड्ने भयो हामी चाहिँ यहाँबाट। ल गाइस अब किनमेल सक्यो आजको, यहाँबाट हामी लाग्दैछौँ रुमतिर होइन। यहाँ झोला पोको पतेर बनाएर पुरै लाग्दैछौँ।
साँच्चीमै खाना खाना त धेरै भयो यार चामल।
चामल धेरै अनि बोक्नुलाई कम्ती गाह्रो हुन्छ।
होइन होइन, त्यहाँ 10,000 म यता पाँचवटा बढी भन्नुभयो नि तपाईँले त्यहाँ।
यहाँ छ, यहाँ छ, यहाँ छ, यस्तो यस्तो।
5 बजे ल्याउनु भनेको त त्यो चामल फारो हुन्छ, आडिलो हुन्छ नि त खाना। हामीले भोकाएर
ल ल गाइज, इनर्जी ड्रिङ्क खाएर चाहिँ अब लाग्नुपर्छ।
त्यो त तिम्रो लगेजमा हाल्ने।
ल गाइज यस्तो छ है पारा रोमानियामा चाहिँ हाम्रो चामल बोकाइ होइन। अब खानै पऱ्यो, खानको लागि के गर्नु है। अब यहाँनिरबाट चामल लाँदैछ हामी लिडलबाट चाहिँ। नेपालीहरूले फेरि राइस नै खाने अब जन्मजात है, अब खाएर आएको कुरा चाहिहाल्यो। अनि अब दुई स्टेसन आएर चाहिँ हामी चामल सामल किनेर फर्किँदैछौँ यहाँनिर साथीभाइहरूसँग ग्रुपमा। अब यता भाइले पनि बोक्दैछ, अर्को पछाडि अर्को भाइ हुनुहुन्छ है। जाँदैछौँ कोठा, फर्किँदैछौँ हामी। ल साथीहरू है, हामी चाहिँ किनमेल सपिङ गरेर पनि रुममा आइसक्यौँ होइन। यहाँनिर अब चामल यसरी राखिँदैछ हाम्रो प्रेम भाइले चाहिँ। अब यहाँ हाम्रो किनमेलको सामानहरू
मन घरतिर कहाँ?
छ है यो।
थन्को मनको गरिँदैछ होइन।
पुरै हालिदिने हो।
रोमानियामा यस्तो छ है। आजको सपिङ चाहिँ लगभग 400को सपिङ गऱ्यो है। एक महिना लगभग ढुक्क हुने गरी चामल ल्याइयो होइन, दालहरू ल्याइयो, मरमसला ल्याइयो होइन। अनि अब कति मासु खाने भनेर यसो अरू चनाहरू अनि ल्याइएको छ, सोयाबिन अनि त्यस्तै त्यस्तै ल्याएको छ होइन, दालहरू।
2 दिन काम गरेर बिरामी भयो।
अनि अब आजको दिन चाहिँ यस्तै बित्यो है।
झन् त अब उसको पार्टी कामै गाह्रो हुन्छ।
अब बेलुकालाई यसो तरकारी ल्याइएको छ, मटन सटन बनाएर खाने हो।
यसको सामान बोक्न पऱ्यो, उचाल्न पऱ्यो, पछार्न पऱ्यो, उचाल्न कामै गाह्रो हुन्छ नि अब।
अनि चिरिप्पो वाइन पनि लिएको छ है, यहाँको लोकल वाइन होइन। आज यसो बेलुका खाने हो भाइहरूसँग।
अनुभवी भएन।
अनि आजको लगभग मेरो भ्लग चाहिँ यतिमै इन्ड गर्न चाहन्छु।
मैले पनि तँसँग लगभग महिनामा केही नभए पनि 10 दिन 11 दिन हुन्थ्यो बेला बेला।
अब तपाईँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। फेरि अर्को भ्लग लिएर म आउने नै छु नेक्स्ट भिडियो मार्फत।
के
अब अर्को भिडियो चाहिँ लगभग फेरि 1 विक पछि आउँछ, किनभने अब भोलिदेखि फेरि ड्युटी जानुपर्ने छ गाइज है।
गाह्रो त गाह्रो
यस्तै छ राेमानियाको बसाइ होइन। अब जसो जसो चलिरहेछ, जाडो जाडो छ है।
दुःख 2 दिन गरेँ त्यसले।
अब फेरि अरू भिडियोमा भेट्ने बाचाको साथ बिदा चाहन्छु। Bye bye, see you next vlog.